हजुर हुन्छ हुन्छ।
श्री स्वर्गीय थामबहादुर राई हाबिरङ जेठा पनि
मामा सानो सहयोग रकम लिएर आएको थियौँ। हजुर।
वर्तमान मेयर हर्क साम्पाङज्यूले लागेको सुम्निमा पारुहाङ प्रतिमा मूर्तिको लागि सो इच्छा सहयोग स्वरूप 1।
हेलो, गुड मर्निङ सबैजनालाई। आज पनि मेरो नयाँ भिडियोमा तपाईँहरू सबैजनालाई स्वागत छ। आज स्याटरडे, स्पेसली धरानमा चाहिँ श्रमदान हुने दिन। हामी चाहिँ सुम्निमा पारुहाङको प्रतिमा निर्माणको लागि जुन ठुलो अभियान चलिरहेको छ, बिस्तारै गर यस्तो टर्निङमा पनि स्पिड गरिस् भने त धरानमा चाहिँ सुम्निमा पारुहाङको मूर्ति निर्माण हुँदैछ नि त, त्यसको लागि हामीले पनि एउटा स्वेच्छा सानो रकम चाहिँ हस्तान्तरण गरेर हाम्रो हर्क साम्पाङ सरको काममा सहयोग गर्ने निर्णय गरेको थियौँ। अनि त्यही भएर चाहिँ म अहिले त्यही हिँडिरहेको छु। आज स्पेसली शनिबार अनि सोमबार भए तापनि अब म चाहिँ भ्याउँदिनँ, एक दिन मात्रै छुट्टी हुन्छ, त्यो पनि श्रमदान जान थाल्यो भने मेरो त बिजोगै हुन्छ फेरि होइन। घरमा अरू कामहरू पनि हुन्छ, सरसफाइको काम विशेष गरेर सरसफाइको कामहरू गर्नुपर्ने हुन्छ। अनि म चाहिँ ग्रिन टी बिस्तारै गर्न नि, बिस्तारै ग्रिन टीसम्म मात्रै जाँदैछु। अब ग्रिन टी चाहिँ आइपुग्न लाग्यो, ग्रिन टीमा आइपुग्न लाग्यो। र यहाँ अगाडि तपाईँहरूले देख्न सक्नुहुन्छ यो बसहरू चाहिँ सबै श्रमदानमा जानको लागि रेडी भएर चाहिँ यहीँ रोक्ला, यहाँ पछाडि रोक। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ चारवटा बस चाहिँ रेडी भइरहेछ। यो चाहिँ श्रमदान जानलाई रेडी भएको बस हो। अनि अब धरानीहरू कस्तो हुनुहुन्छ भन्ने कुरामा तपाईँहरूले पनि यो कुराहरूलाई देखेर मनन गर्न सक्नुहुन्छ। यहाँ चाहिँ धरानीलाई मात्रै नलिएर धरानदेखि बाहिरको मान्छेहरू पनि आउनुहुन्छ क्या श्रमदानको लागि। अनि एकदमै प्राउड फिल लाग्छ मलाई धरानी हुनुमा। अनि धरानमा अझै हाम्रो हर्क सरसँगको सहकार्य अनि उहाँ जस्तो मेयर पाउनुमा चाहिँ मलाई एकदमै खुसी लाग्छ। श्रमदान जान पाउँदिनँ किनभने धेरै छुट्टी छैन, एक दिन मात्रै छुट्टी हुन्छ। यो चाहिँ धरानको ग्रिन टी जहाँ चाहिँ हर्क साम्पाङ सरहरूको सानो सानो काम, मिटिङ जे पनि कुराको लागि चाहिँ भेला हुने ठाउँ हो। अझ म चाहिँ यहाँ किन आएको भने भोजपुर जिल्ला हतुवागढी गाउँपालिका साबिक 1, अहिलेको चाहिँ वडा नम्बर 6 निवासी मेरो ससुरा स्वर्गीय बहादुर राई र उहाँको स्मृतिमा धरानमा निर्माण हुँदै गरेको सुम्निमा पारुहाङको जुन प्रतिमा मूर्ति निर्माण हुँदैछ त्यसको लागि हाम्रो सम्पूर्ण घर परिवारको तर्फबाट केही सानो सहयोग गरौँ भनेर चाहिँ सहयोग रकम हस्तान्तरण गर्नका लागि चाहिँ आज म यहाँनिर आएको छु। नमस्ते सबैजनालाई स्वागत छ फेरि पनि आज मेरो यस युट्युब च्यानलमा। अनि आज छ म धरान 18 को ग्रिन टीमा। अनि किन यहाँ छु भनेर भन्नुहुन्छ भने चाहिँ हाम्रो धरानमा स्थापना हुँदै गरेको वर्तमान मेयर हर्क साम्पाङ सरको नेतृत्वमा सुम्निमा पारुहाङको प्रतिमा यानि कि मूर्ति, जुन कुरा चाहिँ हजुरहरूले सुनि नै रहनु भएको छ होला होइन, एकदमै बृहत मात्रामा यस कार्यक्रममा चाहिँ एउटा सानो सहयोग रकम लिएर चाहिँ सहयोग गर्नका लागि म आज यस ठाउँमा यस ग्रिन टीमा उपस्थित भएको छु। आज भनेको विशेष धरानीहरूको सोमबार शनिबार यहाँ यता तपाईँहरूले देख्न सक्नुहुन्छ श्रमदानको लागि चाहिँ गाडीहरू रेडी अवस्थामा बसिरहेछ होइन, चारवटा बसहरू देख्नुहुन्छ। र यहाँबाटै तपाईँहरूले बुझ्नुहुन्छ कि धरानमा चाहिँ शनिबार यानि कि अरू बार पनि हुन्छ, तर शनिबार चाहिँ अझ धेरै सबैजनाको छुट्टीहरू मिल्ने भएकोले होइन सोमबार नै घोषणा गरिएको छ। सबैजना जति पनि भ्याउनुहुन्छ उहाँहरूले श्रमदान जानुहुन्छ। मेरो बारेमा भन्नुपर्दा चाहिँ म चाहिँ शनिबार एक दिन छुट्टी हुन्छ नि त, अनि शनिबार भएको छुट्टीमा पनि श्रमदानतिर जान थालेँ भने त मेरो फेरि पारिवारिक समस्याहरू हुन्छ, म आफैलाई पनि गाह्रो हुन्छ, सरसफाइहरू गर्नुपर्ने हुन्छ है। 6 दिन पुरै दौडानमा चलिरहेको हुन्छ नि, एक दिन छुट्टीमा पनि आफ्नै घरको व्यस्तताहरू हुन्छ, अरू व्यवहारहरू हुन्छ। त्यही भएर चाहिँ म अहिले पछिल्लो समय चाहिँ श्रमदानहरू जान सकिरहेको छुइनँ।
म पनि धेरै भइसक्यो, 2-3 वर्ष अगाडि चाहिँ म लगातार जान्थेँ क्या, शनिबार प्रत्येक शनिबार जान्थेँ, बिरुवाहरू रोप्न गएँ, गिटीहरू कुट्न गएँ। तर अहिले चाहिँ म भ्याइरहेको छुइनँ। अनि अस्ति एकचोटि चाहिँ गएको थिएँ, त्यसको सानो भिडियो पनि राखेको थिएँ तपाईँहरूको माझमा। अनि आज पनि यहाँनिर हामी बस्ने त्यो बेला चाहिँ भएको छ, तर आज चाहिँ रकमको सहयोग गरौँ भनेर चाहिँ म यहाँ आएको छु। श्रमदान चाहिँ म जाँदिनँ। अनि यसको लागि चाहिँ हाम्रो दत्त मामाहरूले आइपुग्नु भएको रहेन रहेछ, अनि त्यही भएर म चाहिँ वेट गरिरहेको थिएँ। यो पछाडिको भिडियो चाहिँ म तपाईँहरूलाई राख्ने कोसिस गर्छु, अन्तिमसम्म हेरिदिनु होला है त।
सपरिवार धरान 16 निवासीबाट सबैलाई सेवा भनेको छ।
के को लागि? ए यहाँ मलाई
के अरे मैले थोरै के कुराहरू भनिराखेर गएँ ल। अब हामी श्रम दानमा जान आँटेको आज, त्यसले गर्दा यहाँ अब धेरै समय मैले दिन सकिरहेका छैनौँ हामीले। अब उता फेरि ढिलो हुन्छ, अब जाँदा पुग्दा होइन यता त्यता गर्दाखेरि ढिलो हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि सबैलाई धन्यवाद छ। आर्थिक सहयोग दिनुहुने होइन, विभिन्न खालका सहयोगहरू लिएर आउनुहुने सबैजनालाई एकमुष्ट रूपमा धन्यवाद दिन चाहन्छु। सबैजनालाई एकमुष्ट रूपमा स्वागत सम्मान गर्न चाहन्छु। तपाईँहरूसँग व्यक्तिगत रूपमा होइन वान टु वान गफ गर्ने समय छैन मसँग है। अब हामी श्रमदानमा जान्छौँ र श्रमदानमा आउनु भएको हो यदि भने हामी यतातिर बसहरू लागेको छ, बसमा आउनु होला। यहीँ तल हो, यो लामो पुलदेखि पारिपट्टिको घर छ है, त्यति टाढो छैन, बाइकमै आउँदा पनि हुन्छ। पहिला जस्तो तपाईँको धेरै किलोमिटर जाने कता घुम्दै जाने भन्ने होइन, यही 17को सबैभन्दा लामो पुल पटनाली जाने बाटोमा तपाईँहरू आउनुभयो भने त्यहाँ हाम्रो भेट भइ नै हाल्छ र त्यहाँ हाम्रो विभिन्न कार्यक्रमहरू पनि हुनेछ आज दिउँसो, पाइप तान्ने कामदेखि लिएर सबै कुरा। यति भन्न चाहेँ र सबैको शुभ दिन रहोस्, यति भन्न चाहेँ। धन्यवाद, नमस्कार।
तपाईँहरूले देख्नु भएको हुन्छ यहाँ कति धेरै भिड छ सहयोग दिनुको लागि। अनि म पनि पालोमा बसिरहेको छु, अब पालो कतिखेर आउँछ होला। ऊ आन्टीले पनि सुम्निमा पारुहाङको लागि चाहिँ
भेनाजुको नाम हो दिपबहादुर
सहयोग रकम लिएर आउनु भएको छ।
11 होइन, म लेखेको छु चाहियो भने
हाम्रो एकजना दाता आउनु भएको छ यहाँ, श्रीमती पूर्णमाया राई, तर उहाँ चाहिँ पूर्णिमा भन्ने गर्छन्, तर पूर्णमाया राई धरान 18 न्यु रोड लाइनबाट आफ्ना श्रीमान हलजोडी जीवनको साथी बिचरा अब के गर्नु, सँगै जानुपर्ने, तर कालले नभन्दो रहेछ। त्यसले गर्दाखेरि हाम्रो भेनाजु चाहिँ दिगबहादुर राईज्यू उहाँ बित्नु भयो र उहाँको स्वर्गवासीको नाममा सुम्निमा पारहङको लागि 1,94,000 उहाँले दिँदै हुनुहुन्छ। उहाँलाई सेवा।
आफ्नो सक्दो सक्दो म पनि थोरै कुरा राखेँ अब हतारमा आफूले सकेको सबैले यसरी नै दिनुहुन्छ, यसरी नै हाम्रो पारुहाङलाई त्यसरी खडा गरौँ। अब सकेछ भने पछि फेरि दिउँला। आजलाई यति नै। अनि हामी श्रमदानमा पनि आएको सुत्केरी समूहबाट यहाँ 10-12 जना परेन, अब त्यति भए सुनिहाल्छ नि उहाँको माया कता मैले उचाल्नु पनि सक्दिनँ बरु। सबैलाई नमस्ते, यसरी नै सहयोग गर्नु।
अनि उहाँ स्वर्गवासमा भेनाजु गए पनि खबना एक्लै बस्ला,
त्यही तल माथि होला।
होला। यति भन्दै हाम्रो यहाँ दिनेशजीलाई छिटो छिटो यो हाम्रो कोका कोलाको विषयमा वाचन गरिदिनु हुन विनम्र अनुरोध गर्दै म बिदा चाहन्छु।
धरानको पञ्चबहादुर बद्री माया र सम्पूर्ण बद्री माया तामाङ र सम्पूर्ण तामाङबाट हामीलाई पाइपको लागि 20,000 पाइप दिँदाको लागि सहयोग गर्नुभएको छ। उहाँलाई पनि नगर प्रमुखको तर्फबाट
धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
फोन नम्बर
हजुर, सुम्निमाको लागि दातामा सपरिवार राखिदिनुहोस् न।
दाताको सपरिवार नाम त नराखी सपरिवार त को हो?
हजुर, कि नामै राख्नुपर्छ? त्यसो भए मेरो चन्द्रकुमारी राई राखिदिनुहोस् न।
कहाँको सपरिवार?
त्यसै गरी धरान 11बाट
धरान।
सपरिवार राख्न मिल्छ ब्राकेटमा?
अब सपरिवार
हजुर,
हामीलाई कोका भातको लागि 5 दिनलाई 50,000 सहयोग गर्नुभएको छ।
यो चाहिँ धरान भन्दा पनि भोजपुर जिल्लाबाट,
धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
भोजपुर जिल्ला कुन गाउँपालिका?
भोजपुर
जिल्ला हतगढी गाउँपालिका।
त्यसै गरी धरान 16मा गोपाल भट्टराईज्यू, उहाँले
हतुवागढी होइन त?
हजुर, हतुवागढी गढी गाउँपालिका साबिक 1।
हतुवागढी।
एक हो,
हजुर
तारा बहिनीको
साबिक एक
हजुर,
हस्बेन्ड हुन्छ, तारा बहिनी गोपाल भट्टराई जीवनबाट हामीलाई 7,000
भयो। तिम्रो रु कति हो?
रु 1,55,500।
सहयोग गर्नुभएको छ। हाम्रो बहिनीले सदा हामीलाई
55।
हजुर, 555।
सहयोग गर्नुहुन्छ। उहाँलाई हाम्रो नगर तर्फबाट उहाँहरूले हामीलाई 3,000 रुपियाँ पाइदिन।
तपाईँको टेलिफोन मोबाइल नम्बर
त्यसै गरी धरान 11बाट कृष्ण कुमारी र रत्नबहादुर राईज्यूले हामीलाई 15,000 सहयोग गर्नुभएको छ।
पछि ऊ पाउँछ क्या सम्मान पत्र।
उहाँ हाम्रो चाहिँ जनदाता, उहाँ जहिले पनि हामीलाई यो हरेक हरेक पाइक चाँदामा सहयोग गर्नुहुन्छ।
यो के हो?
फेरि पनि म भन्छु एक्सन। अहिले फेरि सुम्निमा पारुहाङको दाता आउनु भएको छ, श्रीमती धनमाया राई, चौकीबारी धरान 19बाट। तर सहयोग रुपियाँ चाहिँ कति थियो? 50,000। र मैले यहाँ 50,000 लेखेको छुइनँ, म अहिले लेखिहाल्छु एकछिनमा। उहाँले 50,000 गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। अब दौलतमान राईज्यू सायद उहाँ हुनुहुन्न, उहाँ गएर भन्नु खबरदार एक्लै बस्नु होला, पछि हामी
हामी पनि खाऊँ न हौ
के हो,
आउँदाखेरि चाहिँ हामीले धुप लाउनु नपरोस् भन्नु होला।
के काम गरेको?
खानेकुरा।
र माथि गएर बसेर आफ्नो सन्तानमा राम्रो आशीर्वाद दिनुहोला, सुम्निमा पारुहाङको कोखमा बसिदिनु होला भन्न माया म चाहन्छु।
चमेल छ।
सेवारो हजुर, सेवारो।
Thank you, धन्यवाद।
यसै गरी मैले अलिकति वाचन गर्नु गइरहेको छु। उहाँले अलिकति एउटा कागजमा मिठो तरिकाले ल्याउनु भएको छ। म यो चाहिँ अलिकति वाचन गर्न गइरहेको छु। सुम्निमा पारुहाङको लागि उहाँले लेख्नु भएको छ। भोजपुर जिल्ला साबिक हुमताङ वार्ड नम्बर 1 हाल हतुवागढी 6 निवासी बुबा स्वर्गीय धर्मशेर राई र आमा बाँचीमाया राईको कोखबाट विसम्बत 2021 साल 6 महिना 6 गते जन्म भई जिल्ला सुनसरी धरान गोपा क्याम्पमा उपचारको क्रममा विक्रम सम्वत 2071 साल 12 महिना 18 गतेको दिन श्री स्वर्गीय थामबहादुर राई हाबीरङ जेठा पनि भन्दो रहेछ उहाँलाई। पहिले पहिले गाउँमा अम्बके, बाटोमुनि काइला, पिपलबोटे यस्तै गरी नामले मात्रै परिचय हुन्थ्यो, हाम्रो नामहरू कथन हुँदैन थियो। त्यही जस्तो हाबीर रङ जेठा र 50 वर्षको उमेरमा स्वर्गवास भएको हुँदा दिवंगत आत्माको चिर शान्ति कामना गर्दै उहाँको स्मृतिमा धरान उपमहानगरपालिका वर्तमान मेयर हर्क साम्पाङज्यूले नेतृत्वमा बन्न लागेको सुम्निमा पारुहाङ प्रतिमा मूर्तिको लागि सो इच्छा सहयोग स्वरूप 1,55,555 लाख
रुपे।
रुपैयाँ प्रदान गरेका छौँ। र परिवारमा श्रीमती चन्द्रकुमारी राई, छोरा बुहारीहरूमा सुनिल राई प्लस ईशा राई, मेघेन्द्र राई र अभिना राई, रण राई र लक्ष्मण राई। धन्यवाद। म के भन्न चाहन्छु भने स्वर्गीय थामबहादुर राईज्यू, हाबी रङ जेठा पनि भन्दो रहेछ, तपाईँ स्वर्गमा बसेर आफ्नो छोराछोरीहरूलाई आशीर्वाद दिनुहोला।
दुःख घडी त छ नि, मान्छे जन्मेपछि एक दिन मरिन्छ भन्ने त उखानै छ, ढिलो छिटो यही हो। कर्म अनुसार तपाईँले जानुभयो, मेरो पनि सेवा र सुनिदिनु होला। तपाईँले सेवारो भन्न चाहन्छु म मित्रलाई, सेवारो। तपाईँको परिवारलाई सुख शान्ति राखोस् भन्ने म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। 1,55,000।
बिल मामा यता।
अब यसै गरी अन्तमा हुनुहुन्छ हाम्रा भाइजान, उहाँ पनि लडाइँ गर्दा गर्दा ब्रिटिसको सेवा गर्दा गर्दा घुँडा पनि बिर्सिसक्यो, कुम पनि बिर्सिसक्यो, अहिले आएर जिउ कामी नसक्नु दुखिसक्यो।
ल सक्यो, आखिरी घन्टा हो। ल अब चाहिँ हामी फर्किनु पनि पर्छ। भाइको 8 बजीदेखि ट्युसन थियो, आज चाहिँ 8:30 भइसक्यो, 9 बज्न लागिसक्यो।
दिएको छ पेन्सन, न त राम्रो पनि हुन्छ, त्यही पेन्सन पाओस् भन्ने बिन्ती गरेछु।
अब चाहिँ हामी जान्छौँ। आजको लागि चाहिँ यति नै। धन्यवाद सबैजनालाई हेरिदिनु भएकोमा फेरि फेरि पनि।
युकेको गोरा ज्यूले सुन्नुहुन्छ भने हामीलाई पेन्सन बराबर गरिदिन सेवा राइदियोस् भनेर पनि सेवा गर्न चाहन्छु।
ल बाई बाई ग्रिन टी। अब चाहिँ हामी जान्छौँ है त।
उहाँ चाहिँ हुनुहुन्छ 2100 र 8139 दिपेन कुमार राई र उहाँको श्रीमती जयकला राई र छोरा महानन्द।
प्रोग्राम चाहिँ अझै पनि सकिएको छैन, हामी चाहिँ निस्किन लाग्यौँ ल।